एमाले अध्यक्ष केपी ओली र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता। एमसीसीका विषयमा आफूहरू स्पष्ट रहेको ओलीको भनाई, एमालेलाई पहिला न्याय दिन आग्रह। एमसीसी सम्झौता खारेज गर्न माग गर्दै आज पनि विरोध प्रदर्शन। एमसीसी पास नभए देश सामरिक द्वन्द्वमा फस्ने जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई कांग्रेसको निर्देशन। प्रधानमन्त्री देउवाले विपक्षीको माग पूरा गर्नुपर्ने अवस्था आउन सक्ने कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। क्रान्तिपछि प्रतिक्रान्तिकारीहरू पुरानै सत्ता उल्ट्याउन कोसिस गर्ने नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। आन्तरिक हवाई उडानको भाडामा विदेशी पर्यटकलाई छुट दिने सहमति। सहकारीका निक्षेपकर्ताको 6 करोड 25 लाख ठगी गरेको अभियोगमा 2 जना पक्राउ। युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्किन र अत्यावश्यक काम बाहेक भ्रमण नगर्न आग्रह। वरिष्ठ कलाकार जयनन्द लामाको निधनप्रति राष्ट्रपति र प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। फिल्म रिलिजमा ढिलाइ हुँदा चर्चाबाट टाढै रहे अभिनेता प्रदीप खड्का। सुनको भाउ आज तोलामा 500 रुपियाँले घट्यो। अफ्रिकी देश बुर्किना फासोको एउटा सुनखानीमा विस्फोट, 60 जनाको ज्यान गयो। रुस विरुद्ध जर्मनीको कडा निर्णयको जवाब पूर्व राष्ट्रपतिले फर्काए। र खप्तड गोल्ड कपको उद्घाटनमा मनाङ र दिल्ली एफसी खेल्ने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता शीर्षकमा रहेको जानकारीबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री बालकृष्ण खाँडलाई एमसीसीको विषयमा एमाले स्पष्ट रहेको सन्देश दिनुभएको छ। एमसीसीमा एमालेको समर्थन जुटाउनका लागि ओलीलाई भेट्नका लागि बुधबार बिहान बालकोट पुग्नुभएका खाँडलाई ओलीले सो सन्देश दिनुभएको हो। गृहमन्त्रीज्यूले एमसीसी संसदबाट अनुमोदन गर्न सहयोग गर्न माग गर्नुभयो। एमाले अध्यक्ष ओलीका संचार सहयोगी रामशरण बजगाईले भेटवार्ताबारे भन्नुभयो। अध्यक्षज्यूले एमसीसीको विषयमा एमाले स्पष्ट रहेको तर एमसीसी प्रक्रियालाई सहभागी हुन पहिला एमालेलाई न्याय दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बिहिबार बस्ने बैठकमा एमसीसी बारेमा बहस हुँदैछ र बिहिबार नै अनुमोदन गर्ने तयारी गरिएको छ। सत्तारूढ 5 दलमध्ये एमसीसी अनुमोदन गर्ने पक्षमा नेपाली कांग्रेस मात्रै रहेको छ। बाँकी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाले संशोधन नगरी एमसीसी पास गर्न नसकिने बताएका छन्। एमसीसीलाई लिएर सरकार अप्ठ्यारोमा परेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आज गृहमन्त्री बालकृष्ण खाँडलाई सहमति जुटाउन एमाले अध्यक्ष ओली कहाँ पठाउनु भएको हो। मंगलबार ओली आफै प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुग्नु भएको थियो। संसदको सबैभन्दा ठूलो दल एमालेमाथि अन्याय भएको छ। कानून सबै दललाई समान रूपमा लागू गर्नुपर्ने त हो, त्यो गरिएन। हामीलाई न्याय दिनुहोस् अनि मात्रै हामी एमसीसी प्रक्रियामा सहभागी हुन्छौँ, एमाले अध्यक्ष ओलीले गृहमन्त्री खाँडलाई भन्नुभएको छ। एमसीसी सम्झौता खारेज गर्न माग गर्दै आज पनि विरोध प्रदर्शन भएको छ। एमसीसी खारेज संयुक्त अभियानले राजधानीमा विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा प्रदर्शनकारीहरूले एमसीसी सम्झौता खारेज गरौं, साम्राज्यवादी हस्तक्षेपको प्रतिरोध गरौं, राष्ट्रिय स्वाधीनताको रक्षा गरौं लगायतका नारा लेखिएको ब्यानर प्रदर्शन गरेका थिए। जनता समाजवादी पार्टीका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना एमसीसी पास नभए देश सामरिक द्वन्द्वमा फस्ने चेतावनी दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले यो बिन्दुमा आएर एमसीसी पास नगर्दा देश सामरिक द्वन्द्वमा फस्ने भन्दै जसरी पनि पारित गर्नुपर्ने बताउनु भएको हो। यो बिन्दुमा आएर पनि पास नगर्दा देश झन ठूलो सामरिक द्वन्द्वमा फस्छ। उहाँले भन्नुभएको छ कि गठबन्धन दल सबैले पक्षमा भोट हाल्नु पर्यो कि नयाँ समीकरण बनाउनु पर्यो, अर्को बाटो छैन। मंगलबार राति ट्वीट गर्दै उहाँले एमसीसीको डडेलो लगाइसकेपछि यसलाई निभाउने जिम्मा सबै दलको रहेको बताउनु भएको छ। भट्टराईले सामान्य संसदीय कर्मकाण्ड पूरा गरेर पास गर्दा यसको भित्री बाहिरी स्वीकार्यता नरहने भन्दै अब कि सत्तामा रहेका सबै दलले पक्षमा रहेर मतदान गर्नुपर्ने कि नयाँ समीकरण बुन्नुपर्ने विकल्प समेत रहेको पेश गर्नुभएको छ।
नेपाली कांग्रेसले बिहिबार बस्ने प्रतिनिधि सभाको बैठकमा आफ्ना दलका सबै सांसदलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। संसदीय दलकी सचेतक पुष्पा भूषालले पार्टीका सबै सांसदहरूलाई भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन सर्कुलर जारी गरेको जानकारी दिनुभएको हो। सचेतक भूषालले भोलिको संसद बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथि सैद्धान्तिक छलफल हुने र उक्त छलफलमा नै निर्णायक बन्न सक्ने भएकाले सांसदहरूलाई अनिवार्य रूपमा उपस्थित हुन भन्नुभएको बताइएको छ। सैद्धान्तिक छलफल र निर्णय प्रक्रिया जोडिएको हुन्छ, तसर्थ यसलाई एमसीसीको पक्षमा उभिन सांसदलाई हिप नै जारी गरिएको भनेर बुझ्दा पनि हुन्छ, भूषालले भन्नुभयो। प्रतिनिधि सभाको हाल बैठकमा नेपाली कांग्रेसका तर्फबाट 63 जना सांसद रहेका छन्। तीमध्ये 2 जना निलम्बित रहेका छन्। सांसद प्रदीप गिरी उपचारका क्रममा भारत हुनुहुन्छ। कांग्रेस एमसीसीको पक्षमा रहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ता साझेदार दलहरूले प्रस्ताव अस्वीकार गरे प्रधानमन्त्रीले विपक्षको माग पूरा गर्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। उहाँले अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी fail भए त्यो नेपालका लागि दुर्भाग्यपूर्ण हुने समेत बताउनु भएको हो। संसदमा पेश भएको एमसीसी अनुमोदन गर्ने विषयमा सत्ता साझेदार दल र विपक्षी दलसँग समेत संवाद भइरहेको भन्दै नेता पौडेलले कांग्रेस एमसीसीबाट पछाडि हट्न नसक्ने बताउनु भएको हो। कांग्रेसले एमसीसीलाई फेल हुन दिँदैन, एमसीसी फेल गराएर देशलाई अनिष्टको बाटोमा जान दिँदैन। पौडेलले भन्नुभयो, सकेसम्म सहमतिबाट अगाडि बढ्छौं भनेर छलफल भइरहेको छ र टुङ्गो लागेको छैन, तर पास गर्नुको विकल्प छैन। नेता पौडेलले आफूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई भेटेर प्रधानमन्त्री शेरबहादुर देउवालाई विपक्षीका माग पूरा गर्छु भनेर अगाडि बढ्नुपर्ने अवस्थामा पुग्नका लागि बाध्य नपार्न समेत आग्रह गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिपछि प्रतिक्रान्तिकारीहरू पुरानै सत्ता उल्टाउन कोसिस गर्ने दावी गर्नुभएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी विवादले पाँच दलीय सत्ता गठबन्धनमा खटपट भइरहेको बेलामा प्रचण्डले यस्तो बताउनु भएको हो। एमसीसी विवादको बेलामा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग दूरी घटाइरहेका बेलामा प्रचण्डले फेसबुकमा लेख्नु भएको छ, विश्व इतिहासमा हरेक क्रान्तिपछि प्रतिक्रान्तिकारीहरू फेरि पुरानै सत्ता उल्टाउन भरमग्दुर कोसिस गर्छन्। अहिले नेपालमा पनि क्रान्ति र प्रतिक्रान्तिकारी बीच संघर्ष चलिरहेको छ। उनीहरूले कैयौं षड्यन्त्र रचिरहे, भ्रम छरिरहेका छन्, तर पनि हामी ती सबै प्रपञ्चको जालो चिरेर विजयी हुनेछौँ, प्रचण्डले लेख्नु भएको छ। एमसीसी विवाद समाधान गर्न गृहमन्त्री बालकृष्ण खाँडले आजै मात्र बालकोट पुगेर ओलीसँग भेटवार्ता गर्नुभएको थियो। आन्तरिक उडानको हवाई भाडामा नेपाली नागरिक सरह नै विदेशी पर्यटकलाई छुट दिने भएको छ। यसका लागि पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समिति, बुद्ध एयरलाइन्स र यति एयरलाइन्स प्रणाली बीच सहमति भएको हो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा बसेको बैठकले गत माघ 2 गते पर्यटन क्षेत्र पुनरुत्थान गर्न निर्देशन समिति गठन गरेको थियो। समितिले आन्तरिक उडानको हवाई भाडामा नेपाली नागरिक सरह नै विदेशी पर्यटकलाई छुट दिने सम्बन्धमा बुद्ध र यति एयरलाइन्स प्रणाली बीच सहमति गरेको हो। यसैगरी पर्यटन क्षेत्र पुनरुत्थानका लागि सहयोग गर्न होटल संघ नेपालले विदेशी पर्यटकहरूलाई होटलको कोठा भाडामा कम्तीमा पनि 20% सम्म छुट दिने निर्णय गरेको समितिले जनाएको छ। विदेशबाट आउने नागरिकहरूलाई हवाई भाडा चर्को भएको गुनासो बढेपछि समिति तथा एयरलाइन्स बीच हवाई भाडा छुट दिने सहमति भएको समितिका संयोजक राजाराम गिरीले बताउनुभयो। सहकारीका निक्षेपकर्ताको 6 करोड 25 लाख ठगी गरेको अभियोगमा दुईजना प्रहरीको फन्दामा परेका छन्। काठमाडौँको पुरानो बानेश्वर स्थित भरोसा नेपाल बहुउद्देश्य सहकारीका निक्षेपकर्ताको रकम हिनामिना गरेको अभियोगमा सुरज बस्नेत र शिव पाण्डेलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। सहकारीका सञ्चालक रहेका उनीहरूले आफूखुसी सहकारी संस्थाको खातामा रकम नराखिकन आफ्नै परिवारका सदस्य र आफन्तहरूको नाममा राखी 15 जना निक्षेपकर्ताहरूको 6 करोड 25 लाख ठगी गरेको ब्युरोले जनाएको छ। भुक्तानी फिर्ता माग्दा उनीहरूले सहकारी संस्थामा ताला लगाई फरार भएका थिए भने पीडितले सहकारी ठगी कार्यमा संलग्न रहेको भन्दै दिएको जारीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। परराष्ट्र मन्त्रालयले युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्कन र अत्यावश्यक काम बाहेक यो बेला युक्रेनको भ्रमण नगर्न आग्रह गरेको छ। मन्त्रालयले बुधबार विज्ञप्ति निकालेर अत्यावश्यक कामले त्यहीँ बस्नुपर्ने अवस्था बाहेकका अन्य व्यक्तिहरूले व्यावसायिक हवाई उडान उपयोग गरी स्वदेश फर्कन आग्रह गरेको हो। युक्रेन मामिला हेर्दै आएको जर्मनी बर्लिनमा रहेको नेपाली दूतावासमा युक्रेनमा रहेका 38 जना नेपाली नागरिक सम्पर्कमा रहेको र उनीहरू सकुशल रहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ।
मन्त्रालयले युक्रेनमा रहेका नेपालीहरूलाई कुनै पनि समस्या परेमा बर्लिनमा रहेको दूतावासमा सम्पर्क गर्न पनि आग्रह गरेको छ। रुस युक्रेन तनाव चर्किँदै गएकाले त्यहाँ हिंसात्मक घटना आउन सक्ने भन्दै मन्त्रालयले यस्तो आग्रह गरेको हो। वरिष्ठ कलाकार जयनन्द लामाको निधन भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रसिद्ध लोकगीत संकलक, गायक तथा अभिनेता जयनन्द लामाको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले बुधबार ट्वीट गर्नुहुँदै गायक लामाको निधनले नेपाली कलाकारिता क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको उल्लेख गर्नुभएको हो। दुःखको यस घडीमा स्वर्गीय लामाप्रति उहाँले श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले आज ट्वीट गर्नुहुँदै गायक लामाको निधनबाट देशले गीत, संगीत, चलचित्र एवं हास्य क्षेत्रको एक असल साधक गुमाएको उल्लेख गर्नुभएको छ। उहाँले दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्नुभएको छ। गायक लामाको बुधबार बिहान भक्तपुरमा गाडीबाट झर्ने क्रममा निधन भएको हो। कोरोना महामारीका कारण करिब 2 वर्ष चलचित्र क्षेत्र अस्तव्यस्त बन्यो, जसका कारण कलाकारहरूको करियरमा पनि धक्का लागेको छ। कतिपय कलाकारले अब के गर्ने भनेर सोच्नुपर्ने अवस्थामा आएको छ। 2 वर्षसम्म चलचित्र नियमित रूपमा रिलिज हुन नसक्दा कतिपय कलाकारहरू मौन देखिएका छन्। यसमा पर्छन् अभिनेता प्रदीप खड्का। प्रदीपले अभिनय गरेका 2 चलचित्र प्रेमगीत 3 र प्रकाश रिलिजका लागि तयार छन्, तर यी दुवै चलचित्रको प्रदर्शन मिति भए नै तय भएको छैन। प्रेमगीत 3 को प्रदर्शन मिति बारम्बार तय भए पनि रिलिज हुन सकेको छैन। चलचित्र रिलिज नहुँदा अभिनेता प्रदीप खड्काको करियरमा ठूलो धक्का लागेको छ, किनकि 2 वर्षसम्म चलचित्र रिलिज नहुँदा प्रदीपको अगाडिको बाटो अझै स्पष्ट छैन। म्युजिक भिडियोमा अभिनय नगरेका प्रदीप सार्वजनिक कार्यक्रममा पनि निकै कम देखिए, जसले गर्दा उनी मिडिया र फ्यानबाट टाढै जस्तो छन्। चलचित्र प्रेमगीत 3 का मेकरहरूले नयाँ मिति हेरेर बसिरहेका छन्। प्रकाश चलचित्रका मेकर पनि प्रदर्शनको मितिको प्रतीक्षामा छन्। यो चलचित्रको नेपाल रिलिज अगाडि क्यानाडाको टोरन्टोमा रिलिज गर्ने तयारी गरिएको छ। प्रदीपले अरू केही चलचित्रमा साइन गरेर बसेका छन्, तर चलचित्रको काम पनि कहिलेबाट सुरु हुन्छ निश्चित छैन। पल्सा, पुष्प खड्का लगायत अभिनेताहरू यो वर्ष म्युजिक भिडियोका कारण दर्शकमाझ देखिए। अभिनेता अनमोल केसी नयाँ चलचित्रको खबरले चर्चामा रहे। प्रदीप भने प्रकाशमा काम गर्नुबाहेक अन्य समय मौन नै देखिएका छन्। सुनको भाउ आज तोलामा 500 रुपियाँले घटेको छ। हिजो तोलामा 97,000 रुपैयाँ पुगेको सुनको मूल्य आज भने तोलामा 500 रुपियाँले घटेर 96,500 रुपियाँमा झरेको हो। सुनको भाउ घटे पनि आज चाँदीको भाउ भने केही बढेको छ। तोलामा 5 रुपियाँले बढेर चाँदी 1320 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अफ्रिकी देश बुर्किना फासोको एउटा सुनखानीमा विस्फोट हुँदा 60 जनाको ज्यान गएको छ। बुर्किना फासोको दक्षिण पश्चिम गावा सहर नजिकको एउटा गाउँमा रहेको अस्थायी सुनखानीमा विस्फोट भएको बीबीसीले जनाएको छ। सुनखानी आसपासको बजारमा डाइनामाइट भण्डार गरेर राखिएको ठाउँमा आगलागी हुँदा जनधनको ठूलो क्षति भएको हो। घटनामा कैयौं घाइते भएका छन्। उनीहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको खबरमा उल्लेख छ। घटनाबारे छानबिन थालिएको र शंकास्पद एकजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बुर्किना फासो अफ्रिकाको सबैभन्दा बढी सुन उत्पादन गर्ने देश हो। रुसका पूर्व राष्ट्रपति तथा रुसका सुरक्षा परिषदका सहअध्यक्ष दिमित्री मेदवेदेवले जर्मनीको निर्णयको जवाब फर्काएका छन्। मंगलबार युक्रेनको विषयमा रुसले उठाएको कदमपछि जर्मनीले रुससँग प्राकृतिक ग्यास परियोजना नर्ड स्ट्रिम 2 मा रोक लगाएको थियो। यसमाथि टिप्पणी गर्दै मेदवेदेवले ट्विटरमा लेखेका छन्, जर्मन चान्सलर ओलाफ साल्ट्सले यो परियोजनालाई पूरा गर्ने प्रक्रियामाथि रोक लगाउन आदेश दिएका छन्। तपाईहरू सबैलाई यस्तो नयाँ संसारमा स्वागत छ जहाँ युरोपका जनताले प्राकृतिक ग्यासका लागि ठूलो मूल्य चुकाउनु पर्नेछ। युक्रेन संकटको विषयमा रुस विरुद्ध कदम उठाउँदै जर्मनीले नर्ड स्ट्रिम 2 ग्यास पाइपलाइन सुरु गर्ने प्रक्रिया रोकिदिएको थियो। जर्मनका चान्सलर ओलाफ सल्ट्सले बर्लिनमा पत्रकारसँगको कुराकानीमा युक्रेनमा रुसले जुन कदम उठाएको छ त्यसको जवाफमा उनको सरकारले यस्तो कारवाही गरिरहेको बताएका थिए। पाँचौं संस्करणको सुदूरपश्चिम खप्तार गोल्ड कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरिएको छ। आज सार्वजनिक भएको खेल तालिका अनुसार उद्घाटन खेलमा मनाङ मर्स्याङदी क्लब र दिल्ली फुटबल क्लब खेल्ने भएका छन्। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगिता आउँदो फागुन 19 देखि 18 गतेसम्म हुँदैछ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब महासचिव प्रकाश साईका अनुसार प्रतियोगितामा मनाङ र दिल्ली सहित हिमालयन शेर्पा क्लब, नवजन जागृति युवा क्लब सिमरा, आयोजक सुदूरपश्चिम 11 धनगढी क्यामरुनको अवेनेरी football club, Friends Club Kathmandu, Bagmati Youth Club, Neuro Team NRT र मच्छिन्द्र क्लबले प्रतिस्पर्धा गर्नेछन्। मोफसलको सर्वाधिक पुरस्कार राशिको खप्तड गोल्ड कपको विजेताले 21 लाख रुपैयाँ र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।